रहनुभएका तिनवटा प्रत्यक्षबाट जिताउनु हुने भोटरलाई र समानुपातिकमा 3,85,000 मत दिएर हामीलाई समानुपातिकमा एउटा बोल्ने ठाउँमा एउटा संसद भवनमा पुर्याउनु हुने मतदातालाई विशेष धन्यवाद। धन्यवाद। अब हामी आफ्नो व्यक्तिगत स्वार्थ केही छैन। हामी कुनै छल कपट नगरिकन, कुनै कसैको दबाबमा नरहिकन हामी स्वतःस्फूर्त निस्वार्थ रूपमा चाहिँ हामी देश र जनताको चाहिँ आवाज बोलेर संसद भवनमा उपस्थित हुनेछौँ। र सबै आम नेपालीलाई चाहिँ श्रमदान मार्फत श्रम गरेर चाहिँ देश बन्छ भन्ने कुरा एउटा दृढ सङ्कल्प बोकेको पार्टीमा चाहिँ आबद्ध हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यो अर्को दोस्रो टिम रहेको छ। यो दोस्रो टिम चाहिँ यो निकै पर छ। यो मेसिनबाट जुन उत्पादन भएको मसला मेटेरियललाई अहिले यसरी यो लामबद्ध तरिकाले लाइनबाट उहाँहरूले चाहिँ पास गर्दै आलो पालो गर्दै यहाँनिर माथि सुरुको चरणदेखि ल्याउँदै हुनुहुन्छ। अहिले यो धरान ४ खैरेनीटारको यो दृश्य मैले देखाइरहेको छु। र यो खैरेनीटारको सडक यो भित्री सडक रहेको छ। यो भित्री सडकलाई आज श्रमदानबाट निर्माण गर्ने भन्ने योजना अनुसार यहाँ व्यापक रूपमा श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। यो 260 मिटर यसको रहेको छ भन्ने हामीलाई प्रारम्भिक जानकारी प्राप्त भएको छ र सोही अनुसार यहाँनिर काम चाहिँ भइरहेको छ। निरन्तर काम सुरुवात भइसकेको छ। अब भने कामको तीव्रता एकदमै अगाडि बढिसकेको छ। म यहाँलाई देखाउन चाहन्छु। ल
सेलाइसक्यो, छिटो छिटो छिटो, हात खाली, हात खाली।
ल अहिले
खासमा त सुरु चाहिँ यहाँबाट गर्नुपर्ने हो मेरो हिसाबले चाहिँ।
यहाँदेखि सुरुवात भएको छ र सुरुवात यो
नजिक हुँदै जान्छ हो, मैले भन्नु खोजेको अब हुन त।
दर्शकबिन अहिले धरान वार्ड नम्बर ४ खैरेनीटारमा छु र यहाँनिर यो सडक छ। आज यो सडकलाई ढलाई गर्ने काम रहेको छ र श्रमदाताहरू श्रमदान मार्फतै गर्ने भन्ने योजना अनुसार यहाँनिर यो सडकलाई आज श्रमदान मार्फत ढलाईको लागि सुरुवात हुँदैछ। र यहाँनिर हामी देख्न सक्छौँ यो अहिले यो सडकलाई एकदम सुरुवातको लागि तयारी अवस्थामा रहेको छ। अब यो सडकलाई आजबाट ढलाई गरिनेछ र यो सडक अहिले जुन यो यहाँ छ यो लुप मार्ग हो। यो सडक तल सहायक मार्गसँगै जोडिनेछ र अहिले व्यापक रूपमा श्रमदाताहरू हुनुहुन्छ। अहिले तल्लो साइडबाट सुरु भइसकेको छ भने अहिले यहाँदेखि अर्को चरणको सुरुवात गर्नका लागि तयारी अवस्थामा रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृतिको धरानमा व्यापक रूपमा विकास भइसकेको छ। श्रम गर्नुपर्छ, आफ्नो विकास आफै गर्नुपर्छ भन्ने मूल धारणाका साथ अहिले यहाँ श्रमदाताहरूको व्यापक उपस्थिति रहेको छ भने यो सडक अहिले जम्मा यसको 260 मिटर छ भन्ने हामीले प्रारम्भिक जानकारी प्राप्त भएको छ र 260 मिटरलाई आज पूर्ण रूपमा सक्ने गरी काम हुनेछ भन्ने हामीले जानकारी प्राप्त भएको छ। अहिले यहाँनिर विभिन्न ठाउँबाट श्रमदाताहरू आउनुभएको छ। विभिन्न ठाउँबाट उहाँहरूको जुन अहिले तल्लो साइडबाट यो सुरुवात भइसकेको छ। अब यो साइडबाट कामलाई सुरुवात गर्नका लागि श्रमदाताहरूको यो लामबद्ध तरिकाले उभिसक्नु भएको छ भने अहिले जुन यो ढलाईको कामको लागि सुरुवात गर्नका लागि यहाँनिर श्रमदाताहरूको यहाँनिर क्रमबद्ध तरिकाले लामबद्ध तरिकाले उहाँहरू चाहिँ आइसक्नु भएको छ भने अहिले जुन यो मसला छ यो जुन सेटिङ भइसकेको छ र यो मसला पास गर्नका लागि। नमस्ते हजुर।
पछाडि भेट भयो भाइ।
हजुर हजुर, एकदम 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 ठिक छ नि दाजु। अहिले
अलिक बाक्लो भयो, अलिक बाक्लो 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 होइन, मिलाउनुपर्छ, मिलाएर बस्नुपर्छ है, ठिक्क ठिक्क मिलाउनुपर्छ।
अब यो चाहिँ अन्तिम अवस्थाको हो। यो चाहिँ अब यहाँबाट फेरि ढलाई गर्दै यता ल्याइने छ। अहिले यहाँबाट सुरुवात गर्न आँटेको छ। फेरि यो पहिलो चरणको यहाँ सुरुवात भइसकेको छ र पहिलो चरणको ढलाई चाहिँ यहाँबाट बिच भागदेखि सुरुवात भएको छ र दुई लाइन थियो, अहिले एकै लाइन बनाइएको छ। अहिले यो काम चाहिँ सुरुवात भइसकेको छ। यो अहिले श्रमदाताहरू
तपाईँ दाजुभाइ जानु भएन?
पानी पिउँदै हुनुहुन्छ।
अनि के अरे खुट्टाहरू पनि दुख्छ।
यसरी ल अहिले यहाँबाट सुरुवात भइसकेको छ। यो धरान ४ खैरेनीटारको श्रमदान अहिले जुन सडक छ यो सडकलाई ढलाई गर्नका लागि आज व्यापक रूपमा श्रमदान आह्वान गरिएको थियो र श्रमदान मार्फतै यो गर्ने भन्ने निर्णयअनुसार अहिले श्रमदाताहरूको व्यापक रूपमा उपस्थिति हामी देख्न सक्छौँ। ल अहिले यो प्रारम्भिक काम सुरुवात भइसकेको छ र बिचदेखि यो चाहिँ
शेर्पाजी, त्यहाँ यता मान्छे अलिक छिटो ल्याउनु पर्यो त्यहाँ, के त्यहाँ बसेर भएन, यता मान्छे ल्याउन। त्यहाँ त्यसरी भएन क्या, माथि मान्छे हो छिटो न, पछाडिबाट भएको मान्छे
अहिले यहाँनिर मेसिन छ एउटा, यो मेसिन मिक्सचर मेसिनले अहिले यहाँनिर उत्पादन गरेको मसला छ। यो मसलालाई यहाँ यो लामबद्ध तरिकाले यहाँनिर श्रमदाताको उपस्थितिमा यो श्रमदान भइरहेको छ, कामहरू भइरहेको छ निरन्तर रूपमा।
तपाईँहरू आउनु, माथि जानुपर्छ, आउनु, यहाँ आइहाल्यो दुईजना फेरि यहाँ भइहाल्यो। यता यता पछाडि आउनुपर्छ सीमा, यता पछाडि आउँछ अगाडिपट्टि पर मान्छे चाहिएको छ है।
यताबाट हाल्नु कि अर्को यताबाट हाल्नु?
दर्शक अहिले यो धरान ४ खैरेनीटारको यो दृश्य मैले देखाइरहेको छु। यहाँनिर अहिले यो सडकलाई ढलाई गर्ने कार्यक्रम रहेको छ। श्रमदान मार्फतै गर्ने योजना अनुसार काम सुरुवात भइसकेको छ। यति धेरै श्रमदाताहरूको व्यापक रूपमा उपस्थिति हामी देख्न सक्छौँ।
अहिले यो यहाँनिर बालुवा थुपारिएको छ। त्यसै गरी यहाँनिर तपाईँको गिट्टी यहाँ थुपारिएको छ। यही गिट्टी र बालुवाहरू चाहिँ अहिले यहाँनिर प्रयोग भइरहेको छ र यहाँनिर मेसिन तयारी अवस्थामा। त्यस्तै गरी यहाँनिर तपाईँको कामहरू निरन्तर भइरहेको छ, नियमित रूपमा भइरहेको छ र काम सुरुवात भइसकेको छ। केही माथि देखि नै यसको
सबैजना माथि जाउँ न, माथि ग्रुपमा जाउँ ल सबैजना। हातमा बेसी जाउँ न, एक्स्ट्रा मान्छेहरू जति छौँ नि।
बिच भागदेखि चाहिँ सुरुवात भइसकेको छ। त्यसै गरी अहिले जुन यो दुईवटा मेसिन रहेको छ, यहाँनिर एउटा मेसिन रहेको छ।
ल आउनुहोस् त सबैजना।
यो मेसिनबाट यो भेगकोलाई यो बिचको भागसम्मलाई काम गर्ने। त्यसै गरी माथि यो बिचदेखि माथि चाहिँ अर्को मेसिन रहेको छ। त्यही मेसिनबाट चाहिँ फेरि अर्को काम हुन्छ भन्ने हामीले जानकारी प्राप्त भएको छ। र 260 मिटरको जुन यो सडकलाई आज ढलाई गर्ने, श्रमदान मार्फत ढलाई गर्ने भन्ने योजना अनुसार काम चाहिँ भइरहेको म यहाँले देखाउन चाहन्छु। गयो गयो गयो।
तामझाम हामीबाट कहिले पनि हुँदैन। हामी एकदम भुइँ मान्छे। अब स्वदेशी उत्पादन गर्नुपर्छ। विदेशी ऋण लिएर ऋणी बन्नुभन्दा स्वदेशमै आफ्नो खुन पसिना बगाएर श्रम गरेर दुई हात पाखुरा चलाएर चाहिँ देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने एउटा दृढ सङ्कल्प बोकेर जन्मिएको पार्टी हो। त्यही भएर श्रमदान एकदम अपरिहार्य छ।
यो अब।
घामले जित्छ भने जस्तै हामी अब एकदम सशक्त भएर अगाडि बढ्नेछौँ र हामी एक नम्बरको पार्टी बन्ने हामीले गृह कार्य गरिरहेका छौँ र सशक्त रूपमा हामी लागि पर्नेछौँ सक्रिय रूपमा।